जसले बाघ खेलाउँछ नि त्यो बाघले त्यसैलाई खाएर मार्छ। साँप खेलाउनलाई साँपले खाएर मारेको रेकर्ड छ, हात्ती खेलाउनलाई हात्तीले नै मारेको रेकर्ड छ। प्रचण्डले ल्याएर हालेको विष हो सङ्घीयता। यो एउटा जोडिएको थियो नि त, वैदिक सनातन हिन्दू धर्म थियो, सबै धर्मले बाँधेको थियो देशलाई। त्यो माथि राजा थिए, छाता जस्तो भएर बसेको, विभिन्न जात जातिका मान्छे, चार जात जति 36 वर्णको फुलबाडी भनेको थियो नि राजा पृथ्वीनारायण शाहले। अहिले सबैले सम्झिन थाले। अब अहिले के भन्छन् थाहा छ, हाम्रो यहाँ यो पूर्वतिर एमएनओहरू भनेको राईहरू विशेष गरेर, हौ तिमीहरू बाहुनहरू उता कुमाउँ गढवालबाट आएको होइन, उतै जा, हाम्रो देश भन्छन्। के तिनको मात्रै देश हो? तिहार पछाडि छठ पछाडि तुरुन्तै आन्दोलनको घोषणा गरेको छु। यो त देश जोगाउने आन्दोलन हो। यहाँ यो भ्रष्टाचारहरू त छयामा परे अहिले केपी ओलीहरू। यहाँ त के आयो आयो अर्को नेपाल र नेपाली पहिला तावामा थिए, तावामा पाक्दै थिए, अहिले त सिधै आगोमा परे क्या। यो आगोबाट बरु तावामै लैजाउँ भन्ने स्थितिमा मान्छे पुगे। एकपल्ट यो व्यवस्था परिवर्तन, हामीले अन्तिममा जहाँ बाटो बिरायौँ नि त्यहीँ नपुगी हुँदैन। त्यो भयो भने देश जोडिन्छ, नभए देश त गयो, विखण्डन भयो। यो जिल्ला जिल्ला टुक्रिने स्थितिमा पुगिसक्यो। पहिला माटो जोगाउँ, अनि त्यहाँबाट फुल त जुन रोपे पनि भयो नि त। मेरो अबको नारा भनेको justice land, justice Nepal, justice Nepali. नेपाललाई न्याय देऊ, नेपालीलाई न्याय देऊ, भूमिलाई न्याय देऊ। हाम्रो जनरली नेपालीले नागरिकता कति बनाउँछ? मैले पनि 16 वर्षको उमेरमा कतिखेर नागरिकता बनाउ हुन्छ नि त, हुन्छ कि हुँदैन? हामीले बाबुआमालाई के चिज नागरिकता बनाउँछौँ नि?
तर त्यो जसलाई चाहिँ त्यसरी नागरिकता चाहिँ डुप्लिकेट भयो अथवा यो भयो भन्ने छ, जस्तो हामी छेत्री बाहुनहरूको चाहिँ यो के भने स्पेसल्ली तराईवासी र चाहिँ उता पहाड हिमालवासीहरूको चाहिँ एउटा आरोप के छ सधैँभरि भने नाक थेप्चो भएको अथवा छाला कालो भएको मान्छेहरूलाई चाहिँ तराईवासीलाई त इन्डियन होस् भन्ने नागरिकता बनाउन चाहिँ गाह्रो पारिदिने, उता नाक थेप्चो भएकोलाई त टिबेटन होस् भन्ने नागरिकता बनाउन गाह्रो पारिदिने। छेत्री बाहुनहरू चाहिँ दार्जिलिङतिर, सिक्किमतिर, आसामतिरैबाट आएको, बर्मातिरैबाट आएको भयो भने नाक चुचो छ भनेदेखि चाहिँ त नेपाली होस् भन्ने एउटा भेदभाव छ भन्ने उनीहरूको आरोप छ। त्यो आरोप कतिको सत्य हो जस्तो लाग्छ?
होइन, त्यो सत्य होइन, उनीहरूले बनाएको आरोप हो। जस्तो अहिले एउटा कुरो के छ भन्दाखेरि, जस्तो यो अहिले जुन जनजाति भनेर ल्याइयो, जस्तो जब गणतन्त्र आयो त ल्याएर प्रचण्डले हालेको बिउ हो। अहिले प्रचण्डकै घरमा आगो लाग्यो है। जसले बाघ खेलाउँछ नि त्यो बाघले त्यसैलाई खाएर मार्छ। साँप खेलाउनलाई साँपले खाएर मारेको रेकर्ड छ, हात्ती खेलाउनलाई हात्तीले नै मारेको रेकर्ड छ। प्रचण्डले ल्याएर हालेको विष हो सङ्घीयता। यो एउटा जोडिएको थियो नि त, वैदिक सनातन हिन्दू धर्म थियो, सबै धर्मले बाँधेको थियो देशलाई। त्यो माथि राजा थिए, छाता जस्तो भएर बसेको, विभिन्न जात जातिका मान्छे, चार जात जति 36 वर्णको फुलबाडी भनेको थियो नि राजा पृथ्वीनारायण शाहले। अहिले सबैले सम्झिन थाले। अब अहिले के भन्छन् थाहा छ, हाम्रो यहाँ यो पूर्वतिर एमएनओहरू भनेको राईहरू विशेष गरेर, हौ तिमीहरू बाहुनहरू उता कुमाउँ गढवालबाट आएको होइन, उतै जा, हाम्रो देश भन्छन्। के तिनको मात्रै देश हो? र तिनको मात्रै देश हो होइन? तिनको देश हो भने तिमी बाहिर गएर मुख नछाड, तिम्रो देश हो भने तिमी आऊ न गर, मलेसियामा गएर, दुबईमा गएर किन मुख छाड्छौ? यहाँ आएर नङ्ग्रा ख्याउ न, नङ काट्नु पर्दैन नि, नङ्ग्रा ख्याउ, काम गरेर नङ्ग्रा ख्याउ। काम गर्ने मान्छेको नङ काट्नु पर्दैन क्या, नङ काट्ले नङ्ग्रा ख्याउँदा हुन्छ। भनेपछि यो यस्तो पोइजन हालिदियो। अब विश्वकर्मा र दर्जीलाई के भन्यो? दलित बनाइयो, नेपालीलाई जनजाति बनाइयो, नेपालीलाई दलित बनाइयो, नेपालीलाई मधेसी बनाएर जुन राजनीतिक भयो नि, त्यसैले यो देशलाई विखण्डनतिर लग्यो। त्यसले गर्दाखेरि हिजो इजार जहाँ गाँठो परेको छ, हिजो तिमीले जहाँ बाटो बिर्स्यौ तिमी त्यही बाटोमा गएर फेरि म्यापेर, चारवटा बाटो छ, मूल बाटोमा गएर फेरि म्यापेर।
भनेको मेन कुरा चाहिँ के भने जति बेलादेखि माओवादी युद्ध सुरु भयो त्यति बेलादेखि चाहिँ विभाजनको चाहिँ रेखा कोरियो, कसैलाई बाहुन र राई लिम्बू भनेर, कसैलाई स्वदेशी विदेशी, कसैलाई यो धर्म र त्यो धर्म भनेर, कसैलाई यो छाला र ऊ छाला भनेर विभाजन गरियो।
हो,
जहाँनिर बिग्रियो त्यही ठाउँमा गएर त्यहीँबाट फेरि एकताको सूत्रमा ल्याउनुपर्छ अगाडि भन्ने भनाइ तपाईँको।
मेरो कुरा त्यही हो। त्यो भयो भने देश जोडिन्छ, नभए देश त गयो, विखण्डन भयो। तपाईँले के बुझ्नुहुन्छ नि, जो शक्तिशाली छ नि त्यसैको अञ्चल हुन्छ, अब जिल्ला हुन्छ है। जस्तो अब चाहिँ झापा जिल्लामा मेरो 5 स्टार होटल ती छ, मेरो मेडिकल कलेज ती छ, मेरो क्यान्सर हस्पिटल ती छ, मेरो स्कुल ती छ। म अब अहिले एउटा हिन्दू युनिभर्सिटी बनाउँदैछु, 5000 मान्छेलाई रोजगारी दिएको छु, अरूको छैन भनेपछि त त्यो जिल्ला कसको भयो त? एकछिन, यो जिल्ला जिल्ला टुक्रिने स्थितिमा पुगिसक्यो, देश रहँदैन अब, मैले भन्न खोजेको। त्यसले गर्दाखेरि सबै त्यो एमएनओको साथीहरू, के को साथीहरू, दलितका साथीहरू, जो दलित भनेर तपाईँहरू हिँड्नु भएको छ, साङ्ली लगाएर हिँडेको देख्छु म। तपाईँहरूले साङ्ली लगाएर तपाईँहरूलाई बाँधेको छैन कसैले। पृथ्वीमा जन्मेको बाटो एउटै हो, आएको बाटो एउटै हो, मान्छे जन्मिने प्रोसेसिङ त एउटै हो नि त, आएको एउटै हो। आऊ एकै ठाउँमा बसेर गरौँ, एकै ठाउँमा गरौँ, यो जात जाति नछुट्याउँ। चार जात 36 वर्णको, वैष्णव शूद्र कुनै के के भन्थ्यो नि, चारवटा जात, चार जात 36 वर्णको फुलबारी हो।
अनि
पहिला माटो जोगाउँ, अनि त्यहाँबाट फुल त जुन रोपे पनि भयो नि त, माटै छैन।
पहिला देश जगाउँ, त्यस पछाडि हामी बिचको समस्या सुल्झाउँला।
मेरो अबको नारा भनेको justice land, justice Nepal, justice Nepali. नेपाललाई न्याय देऊ, नेपालीलाई न्याय देऊ, भूमिलाई न्याय देऊ। पहिला यति तिनवटा चिजलाई न्याय दिउँ, सबै कुरा बाँच्छ।
अनि यहाँनिर के भने मैले धेरैवटा चाहिँ नेताहरूको, विभिन्न चाहिँ पार्टीका कार्यकर्ताहरूको, हरेक मान्छेहरूको चाहिँ क्लिपहरू पनि एनालाइसिस गरिराखेको छु मैले होइन। त्यसमा धेरैले तपाईँलाई लगाएको एउटा आरोप के छ भने, नाम चलेकै, म नाम लिन्न तर नाम चलेकै ठुल्ठुलै पार्टीका माथिकै लेभलका मान्छेहरूले के भन्छन् भने, दोस्रो दिनको जुन चाहिँ सिंहदरबार अनि अदालत जलाउने अनि विभिन्न चाहिँ हाम्रा राष्ट्रिय महत्त्वका चाहिँ जति पनि सम्पदाहरू छन् ती सम्पदाहरू जलाउने काम चाहिँ घुसपेट भयो। त्यो घुसपेटमा चाहिँ दुर्गा प्रसाईका मान्छेहरू पनि छन् भन्ने कुरा चाहिँ आरोप लगाएको मैले देखेको छु। अब त्यसमा त्यो आरोप लाउने मान्छेलाई के भन्नुहुन्छ? तपाईँका मान्छे त्यहाँ थिए कि थिएनन्? थिएनन् भनेदेखि आरोप किन लाग्यो होला त्यहाँ?
अब तपाईँलाई यसलाई स्पष्ट पार्छु। मैले 23 गतेको दिन के भयो भन्दाखेरि जेन्जी आन्दोलनको विषयमा मैले एउटा स्ट्याटस पोस्ट गरेँ। जे भ्रष्टाचार विरुद्धको आन्दोलन थियो नि त, नितान्त बच्चाहरूले गरेको भ्रष्टाचार विरुद्धको, खास गरेर केपी ओली, प्रचण्ड, शेरबहादुर विरुद्धको आन्दोलन थियो यो। किन यिनीहरूले धेरै वर्ष 34 वर्षदेखि देश लुटेका थिए। यहाँदेखि मङ्गोलिया, क्याम्बोडिया, मङ्गोलिया, सिङ्गापुर, सिङ्गापुरमा त तपाईँको आयल आचार्यको छोरो छ सतीशलाल आचार्य, ऊ नागरिकता लिएर बसेको छ, सबै नेताको पैसा उहीसँग छ। करिबन त्यहाँ 20 खर्ब रुपियाँ छ सिङ्गापुरमा नेपाली नेताहरूको पैसा। अनि मारवाडीहरूसँग पार्टनर छ, 16 परिवार अघि भने मैले मारवाडीहरूसँग है, केही दलाल छन् बिचौलियाहरू। यो विरुद्धको आन्दोलन थियो। यो विरुद्धको आन्दोलनलाई मैले के भने भ्रष्टाचार विरुद्धको आन्दोलन, मैले बच्चालाई साथ दिनुपर्छ, म आफै जान्छु भनेर भने। मैले स्ट्याटस लेखेको 2 घन्टा पछाडि बालेनले के लेख्नुभयो भन्दाखेरि यो आन्दोलन भनेको नितान्त जेन्जीको आन्दोलन हो, बच्चाको आन्दोलन हो, कुनै पनि राजनीतिक दलका बौला अभियन्ताहरू नआउनु भनेर उहाँले मलाई टार्गेट गरेर लेख्नुभयो। लेखिसकेपछि मैले कुरो बुझेँ,
त्यो स्ट्याटस तपाईँलाई टार्गेट गरेको थियो त्यहाँ?
त टार्गेट त बौला अभियन्ता भनेपछि नि के भन्न खोजेको भन्दाखेरि त त्यहाँ छ नि त विभिन्न राजनीतिक दल भनेपछि त उहाँले त हामीलाई बौला सम्झेको रहेछ। त्यो पनि हो क्या मलाई एउटा चाहिँ परेको। अनि त्यस पछाडि मैले के भने बेलुका मलाई मेरा त्यो भइसकेपछि मैले मेरो साथीहरूसँग कुरा गरेँ, यो पक्का पश्चिमाहरूको फन्डेडबाट हो भाइ, ठुलो आगो लाग्दैछ देशमा भनेर मैले भने। बेलुका मलाई मिराज ढुङ्गाना भन्ने टिम आयो भेट्नलाई, र त्यो दुईजना बहिनीहरू मसँग आएको एनजिओमा काम गर्दा रहेछ। ती बहिनीहरूको नाम चाहिँ मलाई आउँदैन, भोलि पर्सि म त्यो एनजिओमा काम गर्दा रहेछन्। ती बहिनी र त्यो मिराज ढुङ्गानालाई मैले के भने, भोलि भाइ चैत 15 गतेको जस्तो घटना भयो भने धेरै मान्छे हताहत हुन्छन्, यो आन्दोलनको लिड कसले गर्छ भन्दा त्यो भाइले के भन्यो भने भित्रबाट बालेन सरले गर्नुभएको छ है, तपाईँ नआइदिनुहोस्, त्यही खबर लिएर आएको म
मिराज ढुङ्गानाले तपाईँलाई चाहिँ यो आन्दोलनभित्रबाट बालेन शाहले नै सञ्चालन गरेको छ भनेकै हो।
भनेको मेरो यहाँ घरमा। अनि मसँग फोटो खिचिवरी गएका हुन् नि त, म अहिले त मलाई भन्दैछु त, त्यो भाइलाई समातेर ल्याउँदा भइहाल्छ नि मसँग भएको कुरो। त्यस पछाडि मसँग फोटो खिचेर मैले ऊ गएँ, गइसकेपछि उसले के भन्यो भने फोटो नहालिदिनु न दाइ भनेर भनेको थियो। मैले के भने त्यही फोटो हाल्ने, त्यो हालिदिएपछि यो मान्छेलाई बालेनहरूले पनि के गरेछ भन्दाखेरि नि जान दिएनछन् र यो मान्छे लुकेछ, मार्ने धम्की। अनि बालेनहरूले दिएछन् किन फोटो खिचिस्, किन त्यहाँ गरिस् गइस् भनेर। हेर्नुहोस् त्यहाँ कुरो छ। अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने म त गइनँ, भोलिपल्ट यहाँ मेरो घर जोगाउन म आफै बसिरहेको छु, कतिखेर आगो लाग्छ भनेर। मेरो एकजना मान्छे कोही गएको रहेछ भने प्रमाण पुर्याइदिउँ, प्रमाण।
नेपालभित्रकै पैसाले नेपाल बनाउन सम्भव छ, विदेशीको पैसा चाहिँदैन भन्ने लाइनमै हो मेरो पनि भनाइ होइन। अब त्यसो भन्ने मान्छेलाई पनि मलाई नै पनि अब चाहिँ विदेशी एजेन्ट भन्दैछन्। अब यहाँनिर यो सँगसँगै मैले के भने अघि पनि भर्खर एकपटक छुवाइसकेँ मैले, फेरि पनि भन्दैछु के भने नेपालको एक चौथाइभन्दा बढी जनसङ्ख्या विदेशमा छ अहिले, विभिन्न कारणले, रोजगारीको सिलसिलामा, पढाइको सिलसिलामा, अथवा कसैलाई चाहिँ माओवादी युद्धकालमा माओवादी लखेटेर, कसैलाई के गरेर विदेशमा छन्।
एक चौथाइ होइन, तपाईँले एक चौथाइ 50% छ टङ्क चाहिँ, 50%, 50% तपाईँलाई।
50%। ओके। अब त्यसमा के भने लगभग 80 लाख नेपालीहरू अहिले तपाईँले 50% भन्दै हुनुहुन्छ, आँकडाको देखिन्छ के भने 80 लाख हाराहारी भनिन्छ, 1 करोडसम्म पुग्ला।
अनि त्यो मध्येमा चाहिँ लगभग 1.5-2 लाख नेपालीहरू त्यसरी जो विदेश गएका थिए उनीहरूले विदेशकै नागरिकता लिइसकेको भन्ने पनि चाहिँ पुष्ट प्रमाण देखिन्छ।
होइन, यस्तो छ। अब तपाईँलाई म भन्छु अलिकति, अब तपाईँलाई म भन्छु त्यो प्रमाणमा मात्रै तपाईँलाई म कसरी डेटा बताउँछु भने नि, मेरो हस्पिटलमा आजभन्दा 5-7 वर्ष अगाडि दिनको 5जना बच्चा जन्मिन्थे, आज हप्तामा दुईटा बच्चा जन्मिन्छन् हप्तामा, 5जनाबाट दुईटामा आयो। आजभन्दा 10 वर्ष 8 वर्ष अगाडिको तथ्यले के देखाउँछ भने यो देशमा सालको 8 देखि 9 लाख बच्चा जन्मिन्थे। गएको सालको तथ्याङ्कले के देखाउँछ भने 1,60,000 मात्रै बच्चा जन्मेको देखायो। भनेपछि तपाईँले कसरी गर्नुहोस् भने तपाईँले डेटा मात्रै नहेर्नु न, यहाँबाट एयरपोर्टबाट जाने त काठमाडौँ एयरपोर्टबाट जाने 3,000 छ भने नि, भारतको दिल्लीबाट बाहरबाट दिल्लीबाट हुँदै जाने अरू 4,000 छ दिनको। तपाईँले के बुझ्नुहोस् भने गाउँ त छैन त, पश्चिम गाउँ रित्तै छ, पूर्वी गाउँ रित्तै छ, उत्तर पहाड हिमाल सबै रित्तै छ। यही 22वटा जिल्लामा मात्रै हो मान्छे, 22वटा जिल्ला र काठमाडौँ। पोखरामा तपाईँको 70% व्यवसाय बन्द भइसक्यो, झापाको बिर्तामोडमा 70% व्यवसाय बन्द भइसक्यो, दोकानमा बहने हुँदैन, खोइ कन्ज्युमरै छैन, सबै मान्छे विदेश। त्यसले गर्दाखेरि मोटामोटी 50% मान्छे बाहिर छ। त्यसमा पनि तपाईँको सालको 1 देखि 1,25,000सम्मले यहाँको नागरिकता त्यागिरहेछ, नेपालको नागरिकता। त्यो हिसाबले हेर्ने भने अहिले 10 लाख जति मान्छेले नागरिकता त्यागिसके। यतासित कुरा गर्ने भने सबैजना त पासपोर्टै बोकेर गएका छैनन् नि त, कति त इन्डियामा गएर पनि त्यहाँको आधार कार्ड बनाएर पासपोर्ट लिएर चाहिँ गएका छन्। यहाँ नेपालमा चाहिँ बङ्गलादेशी आएर नेपाली भएर उड्छ भने यहाँका मान्छे पनि गएर भारतीय भएर उडेका होला। त्यसले गर्दाखेरि त्यो समस्या छ क्या टङ्गाजी।
अनि फेरि त्यो नागरिकताको समस्या त अब बेग्लै एउटा डिस्कसनको बेग्लै पाटो बन्छ। जस्तो अर्को पनि समस्या के छ भने 63 सालमा चाहिँ नागरिकता कानुन आयो। त्यो कानुन कस्तो बेलामा आइदियो भन्दाखेरि 47 सालको संविधान स्क्र्याप भएकै थिएन, 72 सालको संविधान बनेकै थिएन। संविधान जेनरली के हुन्छ भने संविधान बन्छ पहिला, संविधान बनेपछि संविधानको मर्मअनुसार कानुन बन्छ। तर नेपालमा के भयो भने 63 सालमा पहिला नागरिकता कानुन बनाए, अनि 72 सालमा झन्डै त्यसको 10 वर्ष पछाडि मात्रै गएर संविधान बनायो। भनेको संविधानभन्दा पनि अगाडि जन्मेको कानुन छ नागरिकता कानुन।
हो,
त्यो नागरिकता कानुनमा एउटा प्रावधान यस्तो घुसायो कि विदेशमा चाहिँ अरू देशको नागरिकता लिइसकेका मान्छेहरू अब नेपाली नागरिक होइनन्, एउटा त्यो भयो। अर्को के हो भने कुनै पनि विदेशी नेपालमा आएर बच्चा जन्माउँछ भने त्यो जन्मेको बच्चा चाहिँ नेपाली हुन्छ भन्ने चाहिँ अर्को चाहिँ त्यहाँभित्र प्रावधान घुस्यो। अब अहिले बोर्डर एरियाहरूमा चाहिँ के भनिन्छ भने यो बर्थ टुरिज्म भनेको उतातिर प्रेग्नेन्ट भयो, नेपालमा ठ्याक्क आएर बच्चा जन्मायो, जन्म दर्ता निकाल्ने बित्तिकै नेपाली नागरिक भयो।
यता आउने जन्माउने
यो हिसाबले हेर्ने भने त के हो भने नेपालीहरू पहिला वंशजका जो नागरिक थिए सबै सिद्धिँदै जाने र अहिले चाहिँ नयाँ जन्मेका चाहिँ जुन चाहिँ यो जुन बर्थ टुरिज्म भने त्यहाँबाट जन्मेका चाहिँ जनसङ्ख्या बढ्दै जाने गर्दाखेरि त अनि अर्कातिर रोहिङ्ग्याहरूले चाहिँ नेपाली नागरिकता पाए भनेको छ, टिबेटनहरूले उसै गरी नागरिकता पाए भनेको छ।
त्यो। अब म तपाईँलाई भन्छु नि, नेपाली हुँदैनन् हो।
गर्दाखेरि अबको 20 वर्ष पछाडि नेपालको नागरिकताको स्थिति के हुन्छ आफै विचार गर्नुहोस्।
अब सुन्नुहोस्, मैले यहाँ कहाँ ल्याएर जोडेँ सुशीला कार्की गोविन्द केसीलाई पनि। जब यहाँ स्वास्थ्य र शिक्षा मौलाउँदै थियो, यहाँबाट नेपाली विद्यार्थी अहिले +2 भन्दा माथि पढाइ हुँदैन नि, यहाँ हुँदैन त। +2 भन्दा माथिका क्लास बन्द भइसक्यो, दुईजना राखेर त पढाउन सक्दैन, फिस दिन तलब खुवाउन सक्दैन। अहिले तपाईँको गएको सालमा चाहिँ 15,000 स्कुल बन्द भयो बच्चा नभएर। अघि मैले भने नि बच्चा नभएर है। पहिला तपाईँ हाम्रो पालामा आँपको फेदमा भाले जुधाइ खेल्ने 40-50 जना केटाकेटी हुन्थ्यो कि हुँदैन थियो नङ्गाजी। अहिले त 40-50 जना केटाकेटी हेर्नलाई त किन्नर हाउसमा जानुपर्छ, कहाँको गाउँमा भेटिन्छ? गाउँभरिको भेला गरेर ल्याएको हुन्छ, नगरपालिकाभरिको बच्चा भेला गरेर एउटा किन्नर हाउस बनाएको छ। त्यो स्थिति यहाँ सुरु के भयो खेल भन्दाखेरि यहाँका नेपाली खास युवाहरूलाई विदेश पलायन गराउने, पढ्न नदिने र देशमा के भयो भन्दाखेरि अहिले सुशीला कार्कीलाई पनि त यो 40-45 हजार 46 हजार कति छन् अरे यो के भन्छ यसको नाम टिबेटियनहरू, यिनलाई नागरिकता दिने शर्त छ अरे है। र अर्को कुरो तपाईँलाई थाहा छ, भारत र नेपालको बोर्डर त पाकिस्तान जस्तो भएको छ, रोहिङ्ग्याहरू आएर पाकिस्तान जस्तो मुस्लिमहरू त्यस्तो बढाएको छ त्यहाँ त्यो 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 स्थिति छ, पाकिस्तान जस्तो भएको छ रोहिङ्ग्याहरू आएर। अब वेस्ट बङ्गालको हालत त्यस्तै छ है। अब नेपालमा के छ भन्दाखेरि उत्तरी बेल्ट सबै एमएनओ क्रिस्चियन, यो 22वटा जिल्ला हो अब रहेको। जस्तो भारतले नाका लाउने, भारतले सीमा मिच्ने कुरामा मैले बोलेको छु, बोल्छु, तर यहाँ जात जाति छुट्याउने कुरामा र त्यो कुरामा त भारतले गरेको छैन क्या।
यो अहिलेको यो जुन वितण्डा भयो त्यो वितण्डामा चाहिँ भारत बेखबर थियो, भारतको केही पनि इन्भल्भमेन्ट छैन भन्ने।
यस्तो चाहिँ गरेको छैन। छैन, भारतको पनि छैन, चाइनाको पनि छैन। यो कुरामा चाहिँ क्लियर हुँदा हुन्छ।
अनि समाचार माध्यमहरूमा के आएको थियो भने जुन बेलामा चाहिँ केपी ओली तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिइसकेको तर अर्को सरकार गठन नभइसकेको जुन भ्याकुमको पिरियड थियो, त्यो भ्याकुमको पिरियडमा चाहिँ इन्डियन सेना तयार भएर बसेको थियो नेपाल आउनु।
त्यो घटना
किन 1950को ट्रिटी अनुसार नेपालमा कसैले पनि चाहिँ त्यहाँभित्रको चाहिँ यो जुन असुरक्षा थियो त्यो असुरक्षा रोक्न नसकेको भएदेखि इन्डिया अटोमेटिकली नेपाल घुस्थ्यो भनेर चाहिँ न्युज पेपरहरूमा पनि आइसकेको थियो। त्यो हो भने त इन्डियालाई थाहा छ भन्नु परेन।
होइन, त्यो चाहिँ होइन। त्यो जब घटना
24 गतेको चाहिँ जुन दोस्रो दिनको आन्दोलन भयो त्यहाँ पनि चाहिँ तोडफोड भयो, आगजनी भयो। 15 गतेको त हजुरबाबु भयो अहिले। अब यहाँ पनि जो जो मान्छेहरूलाई आरोप लाग्दैछ नि त्यो आरोप त्यो चैत 15मा लागेको आरोप जस्तै कन्सपिरेसी त होइन भन्ने कुरा हो कि मेरो। त्यहाँ जसरी नभएका मान्छेहरूलाई आरोप लगाइएको थियो नि त्यो चैत 15मा, यहाँ पनि त्यो नभएका मान्छेहरूलाई चाहिँ रिसिबी साध्ने नियतले आरोप लगाएको होइन।
होइन, यहाँ त यस्तो भयो, एक दुई दिन रिसिबी साध्ने मान्छेलाई लगाए दुर्गा प्रसाई पनि भनेर भने, पछाडि गएर त अनि अहिले त होइन भन्नेमा पुग्यो नि त। अहिले त टिओबीको आयो, अर्को आयो, बुलेट, अब सुदन गुरुङ आफै हरहरी हिँडेको आयो। आइसकेपछि अब अहिले सबैभन्दा सुदन गुरुङ बालेनहरूलाई जोगिन उनीहरू रक्षात्मक स्थितिमा परेका छन्। यिनीहरूलाई अहिले यो सरकार कस्तो भएको छ तपाईँलाई थाहा छ? तिहार पछाडि, छठ पछाडि तुरुन्तै आन्दोलनको घोषणा गरेको छु। मैले सबैलाई भनेको छु, पूर्व मेची यो त देश जोगाउने आन्दोलन हो। यहाँ यो भ्रष्टाचारहरू त छयामा परे अहिले केपी ओलीहरू। यहाँ त के आयो आयो अर्को। यो त नेपालीहरू कहाँ थियो भने नेपाल र नेपाली पहिला तावामा थिए, तावामा पाक्दै थिए, अहिले त सिधै आगोमा परे क्या। यो आगोबाट बरु तावामै लैजाउँ भन्ने स्थितिमा मान्छे पुगे। त्यसले गर्दाखेरि तपाईँको यो लोकप्रिय च्यानलबाट तपाईँले पनि के भनिदिनु होला भने सम्पूर्ण देशमा रहने विदेशमा रहने मान्छेहरूलाई चाहिँ एकपल्ट यो व्यवस्था परिवर्तन, हामीले अन्तिममा जहाँ बाटो बिरायौँ नि त्यहीँ नपुगी हुँदैन। त्यसले गर्दाखेरि यो विभिन्न आरोप लाउँछन्, म यसमा छैन। यो म दुर्गा माताको कसम खाएर भन्छु टङ्कजी, म दुर्गा माताको अहिले जुन 7-8वटा मन्दिरहरू माताहरूलाई विराजमान गराएँ, म उहाँको कसम खाएर भन्छु म कहीँ छैन, मैले कसैलाई केही गरेको छैन, म कसैको घरमा आगो लगाउने मान्छे होइन। र अर्को कुरो के भन्छु भने यो अन्तिम लडाइँ हो, यो व्यवस्था बदल्ने लडाइँ र देश बनाउने, देश जोगाउने लडाइँ हो। देश टुक्रिन नदिउँ। म के भन्छु भने एमएनओका साथीहरूलाई पनि यही देशभित्र बसेर राजनीति गर्नुहोस्, यही देश नटुक्र्याउँ। मधेसका साथीहरूलाई पनि देश नटुक्र्याउँ भन्छु। जनजाति भयो बाहुन बाहुन भनेर गाली नगर्नुहोस् तपाईँहरू। होला फटाइ गर्ने बाहुनले फटाइ गरे होलान्, तर सबै बाहुनलाई गाली नगर्नुहोस्। हामी पनि सबैलाई गाली गर्छ, किनभने हामी राई लिम्बूसँगै हुर्केका हौँ पूर्व पहाडमा। त्यसले गर्दाखेरि हाम्रा बाहुन छेत्रीका छोरी पनि राई लिम्बूले बिहा गरेका छन्, राई लिम्बूका छोरी पनि हाम्रा बाहुन छेत्रीले बिहा गरेका छन्। समाज भनेको त्यो हो। समाज भनेको राजनीतिक भेष उसमा हुँदैन, समाज भनेको त गाउँमा झल्किने चिज हो। त्यसले गर्दा तपाईँहरूका चाडपर्व पनि हामीले मानेको छ, हाम्रा चाडपर्व पनि तपाईँ मान्नुहोस्। एउटा संस्कृति विधिवत रूपले उ गरौँ, यो देश टुक्र्याउने काम नगरौँ भन्छु म। र।
अनि अर्को कुरा नि, जस्तो तपाईँले बारम्बार अहिले मसँग नि भन्नुभयो योभन्दा।